Euro Cup 2024 game week सेकेन्डमा अल्बेनिया डिसपोइन्ट्स क्रोएसिया। अल्बेनियाले योभन्दा अगाडि पनि राम्रो गेम खेलेको थियो र क्रोएसियासँग पनि गेम विक सेकेन्डमा राम्रो पर्फर्मेन्स यहाँ पुट गर्यो। हो, अल्बेनियाको स्ट्यान्डमा हामीले महिला देखेनौँ, केटी देखेनौँ, खै केटी क्यामेराम्यानले स्प्यान हानेन भन्ने छ होइन, जोक असाइड, तर पर्फर्मेन्स अल्बेनियाको निकै राम्रो रहेको थियो। क्रोएसिया सेकेन्ड हाफमा माथि चढेर पनि खेल्यो, क्रोएसियाले गेम आफ्नो पकडमा पनि लिएर आयो। 2-1मा थियो क्रोएसिया, तर त्यो लिडलाई होल्ड पनि गर्न सकिएन र केही हदसम्म लास्ट लास्टतिर क्रोएसियाको प्यासिभ बक्स डिफेन्डिङ पनि भन्छु म, त्यो आफ्नो जुन बक्सको एरिया पनि रहेको छ, आफ्नो डिबक्समा जुन डिफेन्डिङ गर्नुपर्ने थियो, स्पेसल्ली उनीहरूको राइट ह्यान्ड साइडबाट भनौँ होइन, जुन अल्बेनियाले लेफ्ट साइडबाट अट्याक पनि गरेको थियो, त्यो साइडबाट चाहिँ एकदम सजिलरी इन्ट्रीहरू भइरहेको थियो, सजिलरी पासेसहरू कटब्याकको लागि खेल्न दिइरहेको थियो होइन, त्यहाँ प्रेसर पुट अन गरेको थिएन। तर त्यसको नै नतिजा थियो त्यहाँ जुन कटब्याक पनि आयो र त्यसलाई फिनिस पनि गरेर यहाँ 2-2 को बराबरीमा खेललाई अल्बेनियाले लिएर गयो। त्योभन्दा अगाडिको मोमेन्टमा त्यहाँ एउटा ह्यान्डबलको अपिल पनि रहेको थियो, अल्बेनियाको पुरै बेन्च उठेर आएको थियो कि ह्यान्डबल खै किन दिएको थिएन भनेर, तर रेफ्रीको त्यो अलिकति इन्जस्टिस बावजुद यहाँ अल्बेनिया ड्र गर्न सक्षम रह्यो। अब क्रोएसियाको कुरा गर्नु आवश्यक किन देखेँ मैले भन्दा, जस्तो क्रोएसिया लगातार भनौँ न, लगातार लगातार इन्टरनेसनल टुर्नामेन्ट्स जुन भइरहेको छ त्यसमा चाहिँ एउटा कस्तो टिम पनि रहेको छ भन्दाखेरि ओके यो टिम डिसपोइन्ट गर्न सक्छ है होइन, जे जस्तो भन होइन, मोड्रिक बुढो भयो भन, पेरिसीकै युज गरेछ भन होइन, यो भन त्यो भन, तर यो टिममा टुर्नामेन्ट खेल्ने छ है क्यालिबर भन्ने थियो होइन। अहिलेसम्म चाहिँ जहिले पनि मोस्ट अफ the time मान्छेले त्यस्तो खासै दिन्थेन, तर लास्ट 2018 पछि चाहिँ भनौँ न अलिकति होइन यो टिम त यार कमनमा थियो यो टिम, तर अलिकति अब चाहिँ डिक्लाइन छ। अब चाहिँ क्रोएसियाको मलाई लाग्छ एउटा गोल्डन जेनेरेसन पनि जसलाई भनिन्छ, जुन एउटा लामो समयसम्म सही राम्रो खेलिरहेको प्लेयरहरू हुन्छन् समूहको, त्यसको डिक्लाइन भइसकेको छ, त्यो मान्नु पनि पर्छ। रियल मड्रिडको लागि पनि मोड्रिकले धेरै म्याचेसहरू स्टार्ट गरेको छैन, पेरिसिक सबलाई थाहा नै छ, कोभासिचको फिटनेस तलमाथि तलमाथि छ भने ब्रोजोभिकको जुन डिक्लाइन रहेको छ क्रोएसियाको लागि, जो अहिले कतारी लिगमा खेल्छन्, ब्रोजोभिकको डिक्लाइनले गर्दाखेरि निकै गाह्रो यहाँ क्रोएसियालाई देखियो। त्यसले गर्दाखेरि एउटा राम्रो टिम्स, राम्रो प्लेयरहरू रहेको क्रोएसिया थोरै डाउनफलमा तिर लागेको छ। अब हामी दोस्रो म्याचमा जाऊँ, जुन म्याच थियो जर्मनी भर्सेस हङ्गेरी। हङ्गेरी मार्को रोसीको हङ्गेरी मैले पनि एन्टिसिपेट गरेको थिएँ एउटा राम्रो बेटर प्लेको लागि, बट मलाई के पनि लाग्छ भने it's not possible to hold Germany जस्तो टिम त्यस्तो लामो समयसम्म। उनीहरू धेरै लामो समय अगाडि गोल कन्सिड गरिसकेपछि त्यो एउटा फम्बल टाइपकोमा मुसियालाको राम्रो फिनिस थियो होइन, डिफ्लेक्टेड गोल होइन, तर सेकेन्ड हाफ पनि भेटाउन गाह्रो भइरहेको थियो जर्मनीलाई, तर हङ्गेरी त्यहाँ सकेन। गुन्डोगान इन्टेलिजेन्ट फकिङ प्लेयर होइन, उसले फिनिस पनि गर्यो। र योभन्दा अगाडिको म्याचेसमा जुन फर्स्ट गेम विक रहेको छ उनीहरूले स्कटल्यान्डलाई जितेको थियो, त्यसपछि नागल्सम्यानको प्लेको बारेमा धेरै ठुलो कुराहरू पनि भयो होइन। अहिले त स्वत सबै कुरा टोनी क्रुजमा देखाइएको छ होइन, मिडियाले पर्सिभ गर्ने कुरामा, तर यो टिमलाई खेलाउने कुरामा नागल्सम्यानको ठुलो फ्याक्टर रहेको छ। नागल्सम्यानको ट्याक्टिक्स, नागल्सम्यानको गेम प्ले भन्छु म, निकै राम्रो अन्डरस्ट्यान्डिङमा रहेको छ। तर यो सबै हामीले जे देखिरहेको पनि छौँ र म मात्रै होइन, मैले यो जति एनालाइसिस भिडियो पनि देखिन्छ त्यसमा के कुरा गरिरहेको छ भने कसरी युजहरू भएको छ भनेर। तर यो सबैको एन्सर जसरी सेटअप भएको छ नि on the ball, specially on the ball कसरी सेटअप भएको छ जर्मनीको एन्सर एउटा सानो क्लिपले दिन्छ होइन। यो 3-4 वर्ष अगाडिको क्लिप थियो होइन, जर्मनी कसरी खेल्यो भनेर मलाई हिजो पनि लाइभ स्ट्रिममा सोध्नु भएको थियो होइन, जर्मनी कसरी गेम प्लेमा, मैले त्यसलाई धेरै लामो गराउन चाहन्न होइन। पहिला पहिला चाहिँ त्यो कन्सेप्ट के हो भन्ने बुझ्ने बित्तिकै त्यो कन्सेप्टको आधारमा चाहिँ होइन हामीले सबै कुरा स्वतः बुझिन्छ क्या। त्यही भएर म एउटा यो भिडियो क्लिपको पार्ट पार्ट छ, भिडियो चलाउन मिल्दैन फर कपिराइट रिजन, मैले एकचोटि तपाईँलाई देखाउँछु है। You need solutions, you need ideas,
Da gibt es total unterschiedliche Herangehensweisen.
there are totally different approaches.
Manche Trainer lieben es,
Some coaches prefer a, है अब यो पुरै ट्याक्कै हेर्नु होइन, flat back four in a build up to draw opposition midfield apart भन्यो।
mit einer sehr breiten Viererkette zu spielen, um den Gegner im Mittel.
उसले के भनेको भन्दाखेरि चाहिँ अरू सम कोचेसहरू, अरू कोचेस नै, अरू भनेर ऊ मात्र एक्लै ठाउँमा उभिएर त्यसरी भने होइन, कति कोचेसहरूले चाहिँ एउटा ब्याक फोर बिल्डअप प्रिफर गर्छन् होइन, या 3-2 प्रिफर गर्छन्, जसले गर्दाखेरि चाहिँ मिडफिल्डमा के हुन्छ, तानिन्छ अपोजिसन प्लेयरहरू होइन। अपोजिसन त तपाईँलाई तान्न आयो भने त अगाडि अपोजिसन यसरी तान्यो नि त, अपोजिसन फाटियो अपोजिसन होइन। अब सुन्नु है त, drawing the opposition midfield apart. Rather I prefer drawing their backline apart है।
Feld eher auseinanderzuziehen. Ich bin eher einer, der gerne die gegnerische Kette
उसले भनेको बुझ्नु होइन, to create more space in final third in spite of low position of opponent and then it's lot of box occupation which will certainly be a topic within a scene as we analyze today.
zieht und da versucht, einfach im vorderen Drittel schon mehr Räume zu kreieren, trotz der tiefen Position. Und dann geht's einfach extrem viel um Boxbesetzung, was heute sicherlich auch noch ein Thema wird in der Analyseszene. Es geht aber viel auch um
र उसले चाहिँ त्यति बेलाको त्यो सोमा आज हामी यो बारेमा कुरा गर्नेछौँ भनेर त्यसरी भनेको थियो होइन। अब मैले यो भन्ने बित्तिकै तपाईँले केही गर्नै पर्दैन, तपाईँले केही गर्नै पर्दैन। तपाईँले फर्स्ट म्याचमा फ्लोरियन विर्ट्जले कसरी गोल गर्यो सम्झिनुहोस्, तपाईँले हिजोको म्याचमा गुन्डोगानले कसरी गोल गर्यो सम्झिनुहोस्, तपाईँले बारम्बार मुसियाला, गुन्डोगान, ह्याभर्ट्स, विर्ट्ज यो सबै कसरी एउटा त्यो लास्ट लाइन अफ डिफेन्स छ नि, लास्ट लाइन अफ डिफेन्स त्यसको अगाडि त्यो स्पेसमा खेल्न कसरी सकिरहेको छन् सम्झिनुहोस्। र अर्को कुरा के त्यहाँ के भन्यो, एउटा इम्पोर्टेन्ट कुरा याद गर्नुहोस्, अपोजिसनले लो ब्लकमा डिफेन्ड गर्दाखेरि पनि फरक पर्दैन भन्यो, किनभने मान्छे यति धेरै छन् त्यहाँ, हामी त्यसरी सेटअप गरेको छौँ कि हामीसँग ह्युज एडभान्टेज रहनेवाला छ त्यो स्पेसमा, त्यसले त्यहाँ भन्यो। So that is how Germany play. अब तपाईँले केही हेर्नु पर्दैन है, अब त्यो 50वटा ड्रोइङ स्रोइङ बनाएका भिडियोमा यस्तो उस्तो पर्दैन हजुर, यही हो बुझ्नुपर्ने। What is the principle of play, how the team plays, principle of play के हो त, कहाँ जोडिएको छ। तपाईँले देख्नुभयो भने वर्ल्ड फुटबलमा अहिले के भइरहेको छ, एउटा फुल ब्याक यदि ओभरल्याप जाने फुल ब्याक हो भने अर्को फुल ब्याक अन्डरल्याप आउनेवाला छ, देख्नु भएकै छ। यो जर्मनीको टिममा दुइटै फुल ब्याक बाहिर जाने खालका छन्, म्याक्सिमिलियन पनि किमिक पनि भित्र खालका, इन्भर्टेड होइनन्, बाहिर बाहिर वाइ बाहिर है। अब वाइ बाहिरको उत्तर के, किनभने गुन्डोगान, मुसियाला यो सबैले भित्रको स्पेस अकुपाई गरिदिन्छन्। सो भित्र स्पेस अकुपाई गर्दाखेरि स्पेस कहाँ रहन्छ त, बाहिर। That's how Germany plays है। मैले धेरै केही पनि भन्दिनँ, that's how Germany plays. र एभ्री प्ले तपाईँ देख्नुभयो भने यो डिफिनेसन, यो कन्सेप्टलाई लिनुभयो भने तपाईँ जर्मनी कसरी खेल्छ ट्याक्लाक्कै बुझ्नुहुन्छ। अब म कुरा गर्छु स्कटल्यान्डको पर्फर्मेन्स भर्सेस सबैका डार्क हर्स स्विजरल्यान्ड होइन। गुड पर्फर्मेन्स भन्छु म। साकिरीको के गोल हो, गान्डुले फेरि युनाइटेडसँग पनि हाने, त्यो माहाला गान्डु साला बाइसाइकल किक्स टाइप हानेको छ होइन। अब यो गोल त अब के कुरा गर्नु होइन, भयङ्करै खतरनाक गोल। योभन्दा अगाडि पनि सायद स्विजरल्यान्डसँग पड्काएको छ यस्तै गोल, लिभरपुल हुँदाखेरि युनाइटेडलाई पनि पड्काएको थियो, अमेजिङ गोल होइन। But Scott McTominay I think 12 goals score गरेको छ यो season. Not a pivot player, is a box to box player होइन। राम्रो पर्फर्मेन्स स्कटल्यान्डको। I think स्कटल्यान्डको जस्तो पर्फर्मेन्स थियो, स्कटल्यान्ड बारम्बार लास्ट लास्टतिर त हाबी नै भएको थियो होइन। म्याग्रेगर, रोबर्टसन होइन अगाडि चलेर, चे एडम्स को अलिकति not good performance from Che Adams, but स्कटल्यान्डको जुन फिजिकलिटी र डोमिनेन्स थियो त्यो पुरै गेममा उनीहरूले देखाउन खोजेको थियो। Still clear cut good enough चान्सेसहरू create गर्न सकेन होइन। स्विजरल्यान्ड सबलाई थाहा नै छ, एउटा राम्रो जेनेरेसन र यङ ट्यालेन्टको साथमा छ। गुड गेम, 1-1 छ, उनीहरू हङ्गेरीको ग्रुपमा छन्। अब लास्ट म्याच स्कटल्यान्डले जित्न पर्ने दबाबमा छ, हङ्गेरी पनि लास्ट म्याच जित्नुपर्ने दबाबमा छ। थर्ड पोजिसनको लागि के हुन्छ भन्ने कुरा पनि हुन्छ होइन। हो, त्यसले गर्दाखेरि एउटा इन्ट्रेस्टिङ म्याचअप यहाँ हङ्गेरी भर्सेस स्कटल्यान्डको रहनेवाला छ यो टेबलबाट भने यता जुन म्याच रहेको छ जर्मनी भर्सेस स्विजरल्यान्ड, अब यसमा स्विजरल्यान्डले अपसेट गर्न सक्ने मौकाहरू पनि छ। सो मेरो एसेसमेन्ट यही थियो, तर म एउटा इम्पोर्टेन्ट क्वेसन सोध्छु यहाँ, बेलिङ्गम अर मुसियाला? यो इन्ट्रेस्टिङ क्वेसन जुन हिजो लाइभ स्ट्रिममा पनि चलेको थियो र अहिलेसम्मको मोस्ट इम्प्रेसिभ प्लेयर तपाईँहरूलाई को लागेको छ, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र सदा झैँ भन्ने जस्तै लाइक सेयर सब्सक्राइब सबै गर्नुहोला। अर्को भिडियोको पर्खाइमा बस्नुहोला। धन्यवाद।